समाजको आवाज .com।
नमस्कार, म कमलराज श्रेष्ठ। समाजको आवाज .com विशेष कुराकानीमा आज हामीले वरिष्ठ पत्रकार एवं जीवनको पूर्वार्धमा कट्टर वामपन्थी विचारक एवं अहिले पछिल्लो समयमा नेपालको इतिहासमा खोज अनुसन्धान गर्दै फरक विचार राख्नुहुने विद्वान अनुसन्धानकर्ता प्रेम कैदीज्यूलाई आज हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। अब यहाँ त भर्खरै अमेरिकामा यो हिन्दुइज्म सम्बन्धी एउटा कन्फरेन्समा पनि भाग लिएर भर्खरै फर्किनु भएको छ। यस विषयमा पनि केही जानकारी दिनुहोला र साथै त्योभन्दा अगाडि यहाँले आफ्नो विषयमा छोटो एउटा परिचयसहितको जानकारी दिनुहोला।
नमस्कार। समाजको आवाज भन्ने शीर्षकमा जुन अनलाइन चलाउनु भएको छ त्यसको समग्र श्रोताहरू, समग्र दर्शकहरूलाई र मेरो विचार जान्नका लागि आउनुभएका अब कमलराज श्रेष्ठज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। र म हालसालै एउटा अन्तर्राष्ट्रिय महासम्मेलन, हिन्दूहरूको महासम्मेलन वर्ल्ड हिन्दू कङ्ग्रेस 2018 सिकागोमा गएर फर्केको हुँ। र खास गरी सिकागोमा गइसकेपछि त्यहाँ चाहिँ नि मैले चाहिँ 60 देशका हिन्दूहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरेँ। र खास गरी चाहिँ अन्तर्राष्ट्रिय समर्थनबाट मात्रै सबै कुरो नहुने र नेपालीहरू नै आफ्नो विषयमा आफ्नो धर्म संस्कृतिप्रति जागरुक हुनुपर्ने मेरो धारणा भएकोले मैले त्यहाँका अमेरिकामा भएका नेपालीहरूलाई सम्पर्क गर्दाखेरि मैले चाहिँ Atlanta, Texas, Maryland, Virginia, Washington धेरै ठाउँका नेपालीहरूलाई, त्यहाँ क्यारोलिनाका नेपालीहरूलाई सम्पर्क गर्ने अवसर पाएँ।
हजुर
र नेपालीहरूको बिचमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्दछ, किनभने नेपाल यो स्थापना, आफ्नो स्थापना कालदेखि नै यो हिन्दू राष्ट्र हो।
हजुर
र यो चाहिँ नि एउटा वैदिक कालदेखि नै यो सम्पूर्ण वेदको, सम्पूर्ण यो चाहिँ नि विश्वको जति पनि भाषा छ, संस्कृति छ, सभ्यता छ, यसको खास उद्भव स्थल, उद्गम स्थल नेपाल भएको र योगी नरहरिको भाषामा यो चाहिँ जगतमा जेठो एउटा सभ्यता भएको देश भनेर भन्नुभएको हुनाले यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने एउटा मिसन लिएर, एउटा त्यस्तो प्रकारको कार्ययोजना लिएर मैले चाहिँ जुन अमेरिका जस्तो विश्वको अहिले चाहिँ नि एउटा विश्वमा एक नम्बर शक्ति राष्ट्रमा भएका नेपालीहरूको बिचमा र खास गरी नेपाली ओरिजिनका अमेरिकन नागरिकहरूको बिचमा मैले आफ्नो कुरा राखेर र उनीहरूले चाहिँ के भने भने नेपाल हिन्दू राष्ट्र हो, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाइनुपर्छ भनेर समर्थन गरे।
हजुर
जस्तोसुकै सहयोग गर्न पनि तत्परता देखाए।
हजुर
र त्यसैले गर्दाखेरि यो कुरा समाजको आवाज भन्नाले अहिले नेपाली समाजको आवाजलाई चाहिँ हामीले अब तपाईँहरूको अनलाइन मार्फत अगाडि ल्याउन पाएकोमा म आभारी छु।
हजुर। अब प्रेम कैदीको अलिकति फरक विचारहरू यो नेपालमा आइरहेको छ र वास्तवमा प्रेम कैदी हो चाहिँ को, यसको विषयमा हजुरको मुखैबाट चाहिँ एउटा परिचय सहितको चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ कि?
होइन, म चाहिँ नि अब मेरो अब समय परिस्थितिले मेरो परिवार चाहिँ पहिले अब समय परिस्थितिले नै भनौँ 7 सालको क्रान्तिको आसपासमा मेरो परिवार पनि त्यति बेलाको अलिकति विद्रोही परिवारमा पर्छ र नेपाली काङ्ग्रेससँग चाहिँ धेरै निकट मेरा बुवाहरूको, मेरा हजुरबुवाहरू चाहिँ नेपाली काङ्ग्रेस निकट थिए। तर म चाहिँ आएर चाहिँ नि नेपाल कर्णाली क्षेत्रमा मात्रै होइन कि सुदूर मध्यपश्चिमाञ्चल, त्यति बेला सुदूरपश्चिमाञ्चल भनिन्थ्यो, त्यो क्षेत्रबाट काठमाडौँका वामपन्थी विद्यार्थीहरूसँग र छरछिमेकका अन्य वामपन्थी क्रान्तिकारीहरूसँग सम्पर्कमा आउने मौका पाएँ। र मेरो अध्ययनको दौरानमा म चाहिँ नि एउटा भनौँ न विभिन्न कारणले चाहिँ म चाहिँ विद्यार्थी आन्दोलनमा सक्रिय भएँ र आन्दोलनले मलाई चाहिँ नि एक प्रकारले के गर्यो भन्दाखेरि अघिल्ला चरणहरूमा म सामान्य समर्थकको रूपमा थिएँ र तर पछिल्लो चरणमा 30को दशकपछि खास गरी चाहिँ नि यो सिक्किम भारतमा विलय भएपछि त्यसको विरुद्धको जुन विद्यार्थी आन्दोलन थियो त्यसको नेतृत्व गर्ने मैले मौका पाएँ र लाखौँ विद्यार्थीहरूको चाहिँ नि एउटा चाहिँ जुलुस लिएर भारतीय दूतावास घेर्ने अवसर पाइयो। त्यसपछि गएर 31-32 को सबभन्दा लामो, सबभन्दा प्रभावशाली विद्यार्थी आन्दोलनको पनि नेतृत्व गर्ने मैले अवसर पाएँ।
हजुर,
र त्यसपछि गएर मैले के गरेँ भन्दाखेरि मलाई त सेनाले गिरफ्तार गरेर जेल हालेको थियो र 32 को आन्दोलन चाहिँ त्यसरी टुङ्ग्याइएको थियो र हामी केही साथीहरू जेलमा थियौँ र त्यो जेलबाट छुटेर आइसकेपछि मैले रेगुलर अध्ययन गर्न नेपालमा नपाएपछि म चाहिँ नि अलिकति चाहिँ यो भनौँ न विद्यार्थीबाट अलिकति फरक लाइनमा गएर मैले पत्रकारिता सुरु गरेँ। पत्रकारिताको दौरानमा पनि मैले काम चाहिँ खालि एउटा चाहिँ आफ्नो विचारधारा अनुसारको आन्दोलन र नेपालमा राजनीतिक परिवर्तनका लागि मैले काम गरेँ र त्यो परिवर्तनको जुन अभियान हो त्यो चाहिँ 46-47 को आन्दोलनमा त म एकदमै पत्रकार प्लस एउटा चाहिँ राजनीतिज्ञको हैसियतले मैले धेरै ठुलो भूमिका खेलेँ र त्यसपछि गएर मैले चाहिँ विचारधारा वामपन्थी भए पनि एउटा हामी मूल रूपमा चाहिँ पहिले राजनीतिमा के थियो भन्दाखेरि नेपाललाई चाहिँ प्रजातान्त्रिकरण गर्ने, नेपालको विकास प्रगति भनेको यो अलिकति चाहिँ एउटा हुकुमी शासनले गर्दाखेरि यहाँ बिग्रियो, तानाशाही शासनले बिग्रियो भन्ने हाम्रो निर्क्योल थियो र त्यति बेलाको अध्ययन अनुसार त्यो भयो र त्यसैले गर्दाखेरि हुकुमी शासन गयो भने मात्रै नेपालको विकास हुन्छ भन्ने धारणा थियो।
राजनीति पनि वामपन्थी विचारधारामा। हजुर,
तर यथार्थमा के रहेछ भन्दाखेरि अहिले आएर मैले मेरो अध्ययनकै क्रममा त्यो कस्तो भयो भन्दाखेरि प्रजातन्त्रमा धेरै प्रकारका अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने रहेछन् र अहिले उल्टो भयो। त्यसो भएको हुनाले चाहिँ नि यहाँ क्रान्तिको नाममा दुई दुईचोटि आन्दोलनहरू भयो र तपाईँको 62-63 को क्रान्ति भनेको त वास्तवमा चाहिँ कस्तो भयो भन्दाखेरि आफ्नै व्यवस्थाको विरुद्ध आफै आन्दोलनमा उत्रे त्यहाँ मान्छेहरू र त्यस्तो प्रकारको आन्दोलनहरू भयो। र मैले चाहिँ नि अघिल्लो कालमा जब म एकदम संविधान सभाको पक्षमा लगातार काम गर्ने पत्रकारको हैसियतले, एउटा राजनीतिक एक्टिभिस्टको हैसियतले मैले काम गरिरहेको थिएँ। तर पछाडि के थाहा भयो भन्दाखेरि त्यो त समग्र आन्दोलनलाई अन्तर्राष्ट्रिय शक्तिहरूले अपहरण गरे र नेपालको आन्दोलन भनेको चाहे एनजिओको तर्फबाट होस्, चाहे राजनीतिक दलको तर्फबाट होस्, चाहे पत्रकारिताको तर्फबाट होस्, यो त 62-63 को आन्दोलन भनेको विदेशीहरूले गरेको हो। र यसरी चाहिँ यहाँ विदेशीहरूको हस्तक्षेप भइसकेपछि र अनि यिनीहरूको कुन कुन क्षेत्रमा यिनीहरू प्रवेश गरेका छन् त भनेर मैले त्यसको बारेमा स्टडी गर्न खोज्दाखेरि त सबभन्दा ठुलो मार त उनीहरूले केमा गरेका रहेछन् भने जस्तो विदेशीहरूको चाहिँ यहाँ चाहिँ इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि एक, नेपाललाई धर्मविहीन बनाउने, नेपाललाई उनी विदेशीहरूको विधर्मीहरूको चाहिँ नि रिलिजनमा नेपालीहरूले जानुपर्ने त्यो गरेका रहेछन्। र फेरि नेपालको सबैभन्दा पहिले उनीहरूले नेपालको इतिहासलाई बिगारेको कुरा मैले थाहा पाएँ। र योगी नरहरि र स्वामी प्रपन्नाचार्यहरूले यो कुरालाई बारम्बार उठाउनु भएको रहेछ, तर त्यो कुरा पनि मैले राम्ररी अध्ययन गर्ने अवसर पाएको थिइनँ। पछिल्लो कालमा जब यहाँ राजनीति गडबडायो र सबै कुराहरू विदेशीहरूको चाहिँ चलखेल व्यापक रूपमा भएको मैले चाहिँ जब अनुभव गरेँ, त्यसपछि मैले के भन्दाखेरि एउटा राष्ट्र नै हराउने स्थितिमा भएपछि राष्ट्र के हो त, त्यो राष्ट्रको बारेमा अध्ययन गर्दाखेरि, देशको बारेमा अध्ययन गर्दाखेरि, माटोप्रति माया गर्दाखेरि मैले भने कि विचारधारा मेरो पार्टीभन्दा ठुलो कुरा त राष्ट्र रहेछ, पार्टीभन्दा ठुलो कुरा त देशको मौलिकता रहेछ, देशको संस्कृति रहेछ। त्यसो हुनाले त्यसलाई मैले अध्ययन गर्नु पर्यो भनेर जाँदाखेरि त यहाँ चाहिँ के गरेको भन्दाखेरि हामीलाई त चाहिँ नि पहिले नै हामीलाई चाहिँ नि एउटा विदेशीहरूले कस्तो गरेको भन्दाखेरि हाम्रो इतिहासलाई पहिले बिगारिसकेको, हाम्रो संस्कृतिलाई भत्ताभुङ्ग पारिसकेको, हाम्रो समग्र सोचलाई नै उनीहरूले तहस नहस पारेको। अहिले नेपालमा आफूलाई पढे लेखेको विद्वान भन्ने कतिपय मान्छेहरू कस्ता छन् भन्दाखेरि उनीहरूको सोचै राष्ट्रलाई विखण्डित गर्ने, राष्ट्रको एकतालाई तहस नहस पार्ने, राष्ट्रलाई नै टुक्रा टुक्रा पार्ने किसिमको राजनीति अहिले चलिरहेको छ। यस्तो राजनीतिको विरुद्ध, यस्तो चाहिँ सांस्कृतिक सोचको विरुद्ध, यस्तो प्रकारको चाहिँ नि एउटा नेपालको मौलिक स्वरूपलाई नै मास्ने अन्तर्राष्ट्रिय षड्यन्त्रको विरुद्ध चाहिँ मैले एक प्रकारले आफ्नो सोच बनाएर हिँड्दाखेरि म चाहिँ अहिले के भयो भन्दाखेरि यो खास गरी यो मैले चाहिँ नेपाल के हो त यसको पहिचानको अलग किसिमले अध्ययन गर्ने अवसर पाएँ। र नेपाल भनेको मेरो दृष्टिकोणमा चाहिँ आजसम्म जुन नेपाल भनेर हामीले सोचेका थियौँ त्यो वास्तवमा चाहिँ वास्तविक नेपाल त हामीलाई देखाइएकै रहेनछ। किन भन्दाखेरि यो जुन शिक्षा पद्धतिहरू यहाँ सुरु भयो त्यो शिक्षा पद्धति नेपालको मौलिक शिक्षा पद्धतिलाई खतम गरेर ल्याइएको शिक्षा पद्धति रहेछ। खास गरी राणाकालमा यो चाहिँ के भयो भन्दाखेरि यहाँ काठमाडौँमा पनि ठुला ठुला चारवटा युनिभर्सिटीहरू रहेछन् जसलाई अखाडा भनिन्थ्यो।
हजुर,
त्यहाँ जुन प्रकारको अध्ययन हुन्थ्यो, त्यहाँको जुन त्यहाँ विकसित गरिएको जुन सोच, इतिहास, भाषा, संस्कृति, लिपि थियो, त्यसलाई धीरे धीरे मास्ने र त्यसलाई सखाप पार्ने काम चाहिँ त्यो लगभग चाहिँ आजभन्दा 200 वर्ष अगाडिदेखि नै भइरहेको देखियो। र यो कुरामा मैले अध्ययन गर्दै जाँदाखेरि मैले के देखेँ भन्दाखेरि नेपालको इतिहासै हामीले मौलिक रूपमा प्रस्तुत गर्नुपर्ने अहिले चाहिँ स्थिति देखा पर्यो।
त्यो भएन, त्यो भएन।
हजुर हजुर
अब यहाँले कुरा गरिरहँदाखेरि यहाँले धेरै खोज अनुसन्धान गरिसक्नु भएको छ। अहिले पछिल्लो समयमा देशमा जस्तो आर्य, खस, मंगोल र दलित भनेर यो चारवटा विषयलाई व्यापक रूपमा चाहिँ एउटा विखण्डनको एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको छ।
हजुर,
अब यहाँको अध्ययन र अनुसन्धानले यो आर्य, मंगोल, खस र यो जसलाई छुवाछुत भनेको छ, दलित भनेको छ, शूद्र भनेको छ, यस विषयमा यहाँको मत प्रस्तुत गरिदिनु।
बहुतै राम्रो प्रश्न गर्नुभयो र वास्तवमा यो नै मूलभूत मुद्दा हो। अहिले नेपालमा चाहिँ नि अहिले के छ भन्दाखेरि जस्तो यो मैले सुरुबाटै म यहाँलाई भन्छु, 1835 को नोभेम्बर 2 तारिखमा बेलायतका एउटा विद्वान चाहिँ नि 4 वर्ष जति साउथ एसियामा आएर घुमेर बेलायत गएका रहेछन्। उनको नाम हो लर्ड मकाउली। उनले चाहिँ नि के भनेछन् भने कि जुन दक्षिण पूर्व एसिया छ त्यहाँ चाहिँ नि कोही पनि मान्छे चोर छैन, कामचोर छैन, कोही बलात्कारी छैन, कोही कुनै खराब कामहरू गर्दैनन्, सबै इमान्दार छन्, कसैको घरमा ताल्चा लाग्दैन। त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ दास बनाउन सक्दैनौँ, त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूको देशलाई उपनिवेश बनाउन सक्दैनौँ।
त्यो भनेको नेपाल, भारत।
नेपाल, भारत, श्रीलङ्का अथवा यी सबै साउथ एसियाका देशहरूलाई चाहिँ यिनीहरूलाई सब्जुगेट गर्न सकिँदैन, यिनीहरूलाई नियन्त्रणमा लिन सकिँदैन। त त्यो लिनका लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ शिक्षा पद्धति चाहिँ तिनीहरूलाई यस्तो शिक्षा पद्धति त्यहाँ लागू गर्नु पर्यो कि तिनीहरूको समग्र सोचलाई बदल्न सकियोस् भनेर यहाँ हामीलाई चाहिँ मैले एसएलसी पास गरुन्जेलसम्म यहाँ लर्ड मैकाले शिक्षा पद्धति थियो, मकाउली हो उसको नाम, लर्ड मकाउली।
हजुर,
त्यो मकाउली शिक्षा पद्धति अन्तर्गत के गरियो भन्दाखेरि नेपालको इतिहास, संस्कृति, हाम्रो सोच हामीलाई समग्र रूपमा तहस नहस गरियो र हामीलाई कस्तो बनाइयो भन्दाखेरि हामी चाहिँ कुनै एउटा आफ्नो राष्ट्रप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो चाहिँ जुन कामधन्दा थियो हाम्रो, जुन प्रकारले मेहनत गर्थे मान्छेहरू, खेतीपाती गर्थे, पशुपालन गर्थे, पहिले जुन प्रकारको चाहिँ आर्थिक अर्थतन्त्र थियो हाम्रो, त्यसलाई बिस्तारै तहस नहस गरेर मान्छेहरू जो तथाकथित पढे लेखेका मान्छे प्यान्ट सर्ट लगाएर क्लर्क भएर मात्रै बस्ने, मालिक भएर बस्ने, काम नगर्ने, कामबाट उनीहरूलाई मुक्त गरियो अनि उनीहरूलाई कामचोर बनाइयो, उनीहरूलाई चाहिँ अब रक्सी खुवाइदिने, उनीहरूलाई चाहिँ नचाहिने नचाहिने कामहरू गराउने, त्यस्तो प्रकारको चाहिँ पुरै हाम्रो मस्तिष्कलाई, हाम्रो सोचलाई, हाम्रो इतिहासलाई त्यसलाई बिगार्ने काम गरियो। त्यसलाई अझ हामीले भन्दाखेरि के भन्छौँ भन्दाखेरि पर्भर्टेड माइन्ड, डाइभर्टेड हिस्ट्री र डेफिल्ड आइडियाज भन्छौँ त्यसलाई। र त्यस्तो प्रकारको स्थिति उत्पन्न गराइयो लर्ड मकाउली शिक्षा नीतिले। त्यही शिक्षा नीतिले के भन्यो भन्दाखेरि लर्ड मकाउलीले आफूसँग म्याक्स मुलर टाइपका केही समाजशास्त्रीहरू ल्याएर आयो साउथ एसियामा। अनि उनीहरूले के गरे भन्दाखेरि यहाँको समग्र समाजमा फुट हाल्नका लागि, समाजलाई विभाजन गर्नका लागि, समाजलाई तहस नहस गर्नका लागि उनीहरूले के गरे भन्दाखेरि यो एक थरीलाई उसले गोलो आँखा भएको, अलि नेप्टे नाक भएकोलाई मंगोल बनाइदियो, होइन? अर्को चाहिँ अलि चुच्चे नाक भयो भने उनीहरूलाई चाहिँ आर्य बनाइदियो, आँखा अलि लाम्चो चुच्चे नाक भयो भने आर्य बनाइदियो।
आँखा ठुलो,
त्यस्तै कसैलाई द्रविड बनायो, कसैलाई अस्ट्रोलाइड बनायो, यस्ता कसैलाई यी विभिन्न प्रकारका यी नचाहिने कुराहरू चाहिँ उनीहरूले समाजशास्त्रमा ल्याए। र यो आर्यको मिथक नै एउटा अत्यन्त खतरनाक मिथक हो भनेर पछि म्याक्स मुलरले त त्यो मैले गल्ती गरेँ भनेर भनेका छन्, तर त्यो कुरा पछाडि हटेन। र यहाँ जति पनि एसियाबाट मान्छेहरू लिएर जाने, नेहरू जस्तालाई पढाउने, अनि त्यो आर्यन इन्भेजनको सिद्धान्त चाहिँ त्यहाँ लागू गरियो। जबकि आर्य भन्ने कुनै जात छैन, मंगोल भन्ने कुनै जात छैन, द्रविड भन्ने कुनै जात छैन, यस्ता कुनै कतिपय जातहरू छँदै छैनन्। यो कुरा चाहिँ अहिले प्रमाणित भइसक्यो। यो म च्यालेन्ज गरेर भन्छु। र एउटा योगी नरहरिनाथ अथवा चाहिँ स्वामी प्रपन्नाचार्यले मात्रै यो कुरा उठाएका होइनन्। यो कुरा त अहिले तपाईँको पुनामा के अरे यो बम्बेको ठानेमा रहेको ओरिएन्टल लर्निङ इन्स्टिच्युटले पनि उठाएको छ।
मुम्बई,
र अहिले कतिसम्म भइसक्यो भने पूर्वीय सभ्यता संस्कृतिलाई मास्न खोज्ने, च्यालेन्ज गर्ने पश्चिमाहरूको विरुद्ध अहिले चीनका राष्ट्रपति सी जिनपिङ समेत आइसक्नुभयो। र मैले पटक पटक के भनिरहेको छु भन्दाखेरि एउटा कुरो भनिरहेको छु मैले, चीन, जापान, मङ्गोलिया पनि भारत र नेपाल जस्तै हिन्दू राष्ट्र हुन् र यो कुरा म प्रमाणित गरेर भन्न सक्छु। यो कसरी उनीहरू हिन्दू राष्ट्र हुन् भन्ने कुरा पनि उनीहरूको राष्ट्रिय धर्मको इतिहास हेऱ्यो भने यो कुरा प्रश्न हुन्छ। र त्यति मात्रै नभएर के छ भन्दाखेरि यो जुन यो हामीलाई जातीय रूपमा विभाजित गर्ने कुरामा सबभन्दा पछिल्लो कालमा मैले मङ्गोलियाको बारेमा अध्ययन गर्दाखेरि तपाईँको अस्ति मात्रै मिन्जो विश्वविद्यालयले इनर मङ्गोलियामा एउटा चाहिँ तपाईँको जनगणना गर्यो। त्यो जनगणना गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको 80% मान्छे इनर मङ्गोलियाका मान्छेहरू चाहिँ तपाईँको सियान धर्म मान्ने, बुद्धिस्टहरू 12% र मुसलमानहरू 0.9% मुस्लिमहरू रहेको त्यहाँ चाहिँ तथ्याङ्क आयो इनर मङ्गोलिया।
यो मङ्गोलियामा, यिनीहरू मङ्गोलियामा, हजुर।
र यो मङ्गोलियाको स्थिति पनि यस्तै मिल्दो छ र समग्र चीनको स्थिति पनि यस्तै हो। र त्यहाँ चीनको राष्ट्रिय धर्म भनेको सिन्ता हो, जापानको राष्ट्रिय धर्म भनेको सिन्तो, मङ्गोलियाको राष्ट्रिय धर्म भनेको सियान। सियान भनेको के हो त भन्दाखेरि सियान भनेको त्यो वास्तवमा टेङ्री धर्मसँग सम्बन्धित छ। टेङ्री भनेको के हो भन्दाखेरि हाम्रो नेपालको मस्टो देउतालाई त्यहाँ चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि हान होर्मस्ट टेन्जर भन्छन्। र त्यसैले टेन्जर अथवा टेङ्री धर्म अथवा सियान धर्म कोरियादेखि पोल्यान्डसम्म जताततै त्यही मूल धर्म थियो कुनै समय। र यो कुरा अहिले पत्ता लाग्यो। त्यसैले मैले के भने भन्दाखेरि उनीहरूले पनि मस्टो मान्छन्।
ए उनीहरू पनि मस्टो मान्छन्
र मस्टोको सत्ता कस्तो छ भन्दाखेरि अब त्यहाँ इराकमा पनि तपाईँको जुन मूल ग्रन्थ छ नि अवेस्ता भन्ने, र त्यसमा चाहिँ नि तपाईँको जरथुष्ट्रले लेखेको अवेस्ता भन्ने ग्रन्थमा जुन तपाईँको चाहिँ नि यो मस्टोलाई त्यसको मूल देवता नै मस्टो तपाईँको त्यसमा पनि, र यसरी चाहिँ जताततै मस्टो नै मस्टो देखिन्छ।
अवेस्ता।
र मस्टो को हो त भन्दाखेरि चाहिँ तपाईँको मस्टो भनेको एउटा चाहिँ नि भगवान् इन्द्रको छोरा जयन्तलाई नै मस्टो भनिन्छ। र मस्टो चाहिँ नि इन्द्रको छोरा हो। इन्द्र भगवान् इन्द्र भनेका चाहिँ नि इन्द्रको नाम चाहिँ सक वा खस भएको हुनाले त्यो यसरी चाहिँ सकबहादुर, खसबहादुर अथवा कसैले शाक्य भन्ने, कसैले खस भन्ने, यो विभिन्न जातीय ऊ चाहिँ आएको छ। र अझ स्वामी प्रपन्नाचार्यले यो खास गरी हिमालय खण्डमा 12 थरी छेत्री भनेर खस लगायत विभिन्न जातिहरूलाई चाहिँ यो छेत्रीहरू नै हुन् भनेर भन्नुभएको छ। यसरी छेत्री भनेका इन्द्रका सन्ततिहरू भन्ने छ। र अर्को कुरा के छ भन्दाखेरि जस्तो अब कतिपय समाजशास्त्रीहरूले खास गरी यो बेलायती समाजशास्त्रीहरूले चाहिँ र पश्चिमा औपनिवेशिक समाजशास्त्रीहरूले के गरे भन्दाखेरि हाम्रो समाजलाई विभाजन गर्नका लागि नचाहिँदा नचाहिँदा जातीय समुदाय खडा गरे। र यो खडा गरेको कारणले गर्दाखेरि के भयो भने कोही हामी मङ्गोल हौँ भन्न थाले, कोही हामी आर्य हौँ भन्न थाले, हामी श्रेष्ठ हौँ आर्य हौँ भने, जबकि त्यस्तो कुनै जात छैन। र अर्को कुरा त्यो आर्यहरूले चाहिँ यहाँ आक्रमण गरेका थिए, आर्यहरू इरानबाट आएका हुन् अथवा तल इन्डियाबाट नेपाल आएका हुन् भन्ने कुरा नै सिद्धान्ततया गलत कुरा हो। र यो चाहिँ यस्तो गलत प्रकारको इतिहास हाम्रा विश्वविद्यालयमा पढाइ हुनु भनेको हाम्रो राष्ट्र विभाजनको काम हाम्रा विश्वविद्यालयले गरिरहेका छन्, हाम्रा बुद्धिजीवीहरूले गरिरहेका छन् भन्ने कुरा भइरहेको छ। अहिले कतिपय बुद्धिजीवीहरूले यो कुरा बिस्तारै अध्ययन गरेर थाहा पाउँदैछन् कि यो हाम्रो चाहिँ समाजलाई विभाजन गर्नका लागि पश्चिमाहरूले चाहिँ 200-300 वर्षदेखि अनेक थरी खुराफात गरिरहेका छन्, अनेक थरी षड्यन्त्र गरिरहेका छन्, हाम्रो इतिहासलाई बिगारिरहेका छन्। जबकि पश्चिमबाटै हामीले एउटा कुरो चाहिँ तपाईँको हङ्गेरीको एउटा विद्वान हुनुहुन्छ एलेक्जान्डर चुमा the cross भन्ने, उहाँ चाहिँ आफ्नो जातीय इतिहास खोजेर नेपाल आउनुभयो। उहाँको अहिले दार्जिलिङमा चिहान छ। र यस्ता कतिपय विद्वानहरू र सबैले के भने भन्दाखेरि यो मानव जातिको उत्पत्ति नै कैलाश कर्णाली खण्डमा भएको हो अथवा पहिलेको जुम्लामा भएको हो भन्ने कुरो चाहिँ एउटा इतिहास स्थापित छ। भारतका बाल गङ्गाधर तिलक, नेपालका योगी नरहरिनाथ लगायत कतिपय विद्वानहरूले, रुसका चाहिँ नि अर्नेस्ट मोल्दासेभ जस्ता विद्वानहरूले चाहिँ कैलाश कर्णाली खण्डलाई मानव जातिको उत्पत्ति स्थल र समग्र मानव सभ्यताको केन्द्रको रूपमा मानेका छन्। र जब नेपालमै उत्पन्न भएका, नेपालमै जन्मेका, नेपालबाटै आएका मान्छेहरू कसरी आर्य र मङ्गोल हुन सक्छन्, इरानबाट आएका र कहाँबाट आएका मङ्गोल हुन सक्छन्? त्यो हुन सक्दैन। यो कुरालाई चाहिँ नि हामी यो कतिपय चाहिँ नि किराँतहरूलाई चाहिँ नि हामी मङ्गोलियाबाट आएका शरणार्थी होइनौँ भनेर किताबै लेख्नुभयो स्वामी प्रपन्नाचार्य भन्ने काले राईले। त्यो काले राई जस्ता PhD गरेका विद्वानहरूले यस्तो भनी लेखिसकेपछि पनि यहाँ कतिपय मान्छेहरू के छन् भन्दाखेरि पश्चिमा INGO, NGO र पश्चिमा एउटा चाहिँ नि एक प्रकारले साम्राज्यवादी षड्यन्त्रको शिकार भएर हाम्रा कतिपय विद्वानहरू चाहिँ होइन हामी मङ्गोल हौँ, कसैले त मङ्गोल पार्टी पनि खोलेका छन्। यस्ता नचाहिँदा कामहरू यहाँ भइरहेका छन्। जबकि मङ्गोल भन्ने कुनै जात छैन, आर्य भन्ने कुनै जात छैन। हेर्नुहोस्, दक्षिण चीनबाट आउनुभएका मञ्जुश्रीलाई यहाँ जो तपाईँको जब काठमाडौँमा एउटा चाहिँ कमलको फुलमा ज्योति निस्क्यो, त्यो ज्योतिलाई जुहार्न चाहिँ तपाईँको सारा देवी देवता बुद्ध सिद्ध यहाँ सबै काठमाडौँमा आए। त्यति बेला चाहिँ नि जो दक्षिण चीनबाट एकजना बुद्ध आउनुभयो, उहाँको नाम मञ्जुश्री। उहाँलाई भोटे भाषामा हामी फाक्पा जाङमियाङ भन्छौँ। फाक्पा भनेको आर्य भनेको हो। दक्षिण चीनको मान्छे कसरी आर्य हुन्छ? यदि आर्य र मङ्गोल हुने भए त मङ्गोल चाहिँ मञ्जुश्री भन्नु पर्ने नि, किन आर्य भनियो त भन्दाखेरि आर्य भनेको श्रेष्ठ, आर्य भनेको उहाँ मञ्जुश्री जस्तो सिद्ध, एउटा बुद्धत्व प्राप्त गरेको, सिद्धत्व प्राप्त गरेको, ज्ञान प्राप्त गरेको, चरम चेतना प्राप्त गरेको व्यक्तिलाई आर्य भनिन्छ। त्यसैले गर्दाखेरि आर्य भन्ने कुनै पनि जात छैन। र रह्यो चाहिँ तपाईँको चाहिँ अर्को कुरा चाहिँ यहाँ अब छुवाछुतको कुराहरू आइरहेको छ। अब कतिपयलाई वेद पढ्न नदिनु भन्ने कुराहरू आइरहेको छ, कतिपय कुराहरू आएको छ। तर यी कुराहरूमा पनि तपाईँको के छ भन्दाखेरि यो कुनै मनुस्मृतिमा लेखिएको छैन र यो मौलिक मनुस्मृति जुन छ नि त्यसमा यस्ता कुनै कुरा छैनन्।
मान्छे वैदिक सनातन पूर्वीय दर्शनमा यो छुवाछुत भन्ने जातीयता छ कि छैन?
मनुस्मृति कुनैमा पनि जातीयता त्यस्तो छुवाछुत केही पनि छैन, शास्त्रीय कुनै आधार छँदा पनि छैन, छँदा पनि थिएन।
शास्त्रीय आधार छैन।
यो चाहिँ कहिलेबाट आयो भन्दाखेरि योगी नरहरिनाथले भन्नुभयो अनुसार यो चाहिँ तपाईँको चाहिँ जब तपाईँको इन्डियामा चाहिँ नि बाहिरबाट चाहिँ यो साउदी शासकहरू आए, मुसलमानहरू, र तिनीहरूले सत्ता लिइसकेपछि उनीहरूले के गरे भन्दाखेरि यी समग्र यो संस्कृतका जति पनि पुराना वैदिक पुस्तकहरू लिएर त्यसमा छेपक हाल्ने, इन्टरपोलेट गर्ने भन्छ क्या त्यसलाई, छेपक हालेर चाहिँदा नचाहिँदा कुराहरू त्यहाँ थप्न लगाए, संस्कृतमै लेख्न लगाए। र त्यस्ता नक्कली मनुस्मृतिमा चाहिँ शूद्र गँवार ढोलो पशु नारी यी सब ताडनका अधिकारी भनेर लेख्ने मान्छेको नाम समेत दिनुभएको छ योगीजीले।
अनि यो अहिले विशेष गरी यो धर्म परिवर्तनकारीहरू, त्यो खेमाका विद्वानहरू र विशेष गरी यो साम्यवादी वामपन्थी खेमाका विद्वानहरूले यो नारीको विषयमा र यो जातीयताको विषयमा बेला बेलामा चाहिँ मनुस्मृतिकै हवाला दिइरहेका हुन्छन् नि तिनीहरूले।
तिनीहरू एउटा कुरो त त्यहाँ कम्युनिस्टहरूको दुईटा एउटा कमजोरी छ। एउटा कमजोरी के छ भने कार्ल मार्क्सले कहिल्यै पनि हिन्दू जस्तो धर्मरीतिको विरोध गर्नुभएको छैन। मार्क्सले विरोध गरेको क्रिस्चियन रिलिजनलाई अफिम भन्नुभएको हो। किन भन्नुभयो भन्दाखेरि त्यसको दुईटा कारण छ।
रिलिजन भनेको धर्मै होइन र?
धर्म होइन, त्यसको गलत अनुवाद भएको छ। यो कुरा अहिले अन्तर्राष्ट्रिय रूपमा प्रमाणित भइसकेको छ। म मात्रै होइन कि त्यस्ता अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला विद्वानहरू, म अमेरिकामा गएँ, त्यहाँ चाहिँ आर्य समाजमा एउटा मैले विद्वान भेटेँ, डाक्टर दीनबन्धु चन्दोरा भन्ने। उहाँहरू जस्ता मान्छेहरूले यस कुरामा प्रष्ट रूपमा ठुला ठुला पुस्तकहरू लेख्नुभएको छ। यसमा ठुलो अनुसन्धान भएको छ। र खास गरी मैले के भन्न खोजिरहेको छु भने यो चाहिँ नि जुन यो जति पनि हाम्रा शास्त्रहरूमा तपाईँको छेपक हाल्ने काम चाहिँ मुसलमानहरूको समयमा भयो र त्यसैलाई अहिले चाहिँ अझ फेरि म्याग्निफाई गरेर यो चाहिँ क्रिस्चियनहरूले चाहिँ यसलाई चाहिँ अझ बढ्ता यसलाई चाहिँ हो हल्ला गरेको भए पनि यथार्थमा के छ भने हाम्रो समाजमा छुवाछुत भन्ने छँदै छैन। किन छैन भन्दाखेरि प्रष्ट रूपमा के देखिन्छ भने तपाईँको हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि एकै परिवारका चार भाइ, ज्ञान कर्म गर्ने ब्राह्मण, तपाईँको चाहिँ यो चाहिँ राज्यको रक्षा गर्ने अथवा राजनीति गर्ने क्षत्रिय र त्यसपछि गएर चाहिँ व्यवसाय गर्नेलाई वैश्य र चाहिँ खेतीबाडी गर्नेलाई सेवामूलक काम गर्नेलाई विश्वकर्मा, चार भाइको चार कर्म विभाजन भएको छ।
व्यवसाय गर्ने, सेवामूलक काम
त्यसरी वर्ण विभाजन भएको हो। त्यसमा तिनै भाइको बिचमा छुवाछुत, काम गर्ने मान्छेलाई छुँदै नछुने भनेपछि काम कसरी हुन्छ? त्यसैले यो छुवाछुत भन्ने कुरो वास्तवमा चाहिँ नि यो कर्मकाण्डी बाहुनहरूले ल्याएको भनेर भन्छन् एक थरीले, त्यो पनि होइन। फेडरलिजम चाहिँ नि बाहुनहरूले सिर्जना गरेको, हाम्रा धर्मशास्त्रले गरेको भन्ने कुरा नै गलत कुरा हो। मैले भने नि, कार्ल मार्क्सले कहिल्यै पनि हिन्दू धर्मलाई उहाँले विरोध गरेको होइन।
विरोध गर्नु,
उहाँले विरोध गरेको केमा हो भन्दाखेरि उहाँले विरोध गरेको त क्रिस्चियन रिलिजनको हो। किन? त्यसको दुईटा कारण छ। एउटा, उहाँको बाउलाई जबरजस्ती हेनरिक मार्क्सलाई जबरजस्ती चाहिँ तपाईँको क्रिस्चियन बन्नु पर्यो। किन भन्दाखेरि उहाँ यहुदी हुनुहुन्थ्यो र धेरै ठुलो विद्वान वकिल हुनुहुन्थ्यो। उहाँको वकालत सफल हुने भए क्रिस्चियन हुनु पर्यो, नत्र यहुदी भए उहाँलाई कामै गर्न नदिने जस्तो अवस्था भएपछि एउटा त्यो हो। दोस्रो, उहाँको गुरु हुनुहुन्छ लुडविग फायरबाख, जसले इसेन्स अफ क्रिस्चियनिटी भन्ने किताब लेख्नुभयो, जसबाट मार्क्सले भौतिकवादी ज्ञान प्राप्त गर्नुभयो। द्वन्द्ववादी ज्ञान उहाँले हिगेलबाट प्राप्त गर्नुभयो, भौतिकवादी ज्ञान उहाँले लुडविग फायरबाखबाट प्राप्त गर्नुभयो। लुडविग फायरबाखले क्रिस्चियन धर्मको इसेन्स के हो भन्दाखेरि यो लुटपाट, थिचोमिचो, ग्यालिलियो जस्ताका हात काट्ने, यस्तो चाहिँ अरूका मन्दिरहरू उखेल्ने, अरू धर्मलाई मास्ने, अहिले पनि जिहादीहरू तपाईँको चाहिँ र चाहिँ क्रुसेडीहरू त्यही काम गरिरहेका छन्। मुसलमान र चाहिँ यिनीहरू त्यसरी चाहिँ अरू धर्म मास्ने, अरूमाथि हमला गर्ने, अरूलाई चाहिँ तहस नहस गर्ने। जबकि हामी के छ, हिन्दू धर्म भने के हो? हिन्दू धर्ममा रिलिजनमा चाहिँ अरूमाथि हमला हुन्छ, धर्ममा हमला हुँदैन। धर्म भनेको हामी चाहिँ मैले एकचोटि भने योगी नरहरिनाथलाई, खालि चाहिँ नि यो क्रिस्चियनहरूले र मुसलमानहरूले चाहिँ नि हामीलाई चाहिँ नि सताउने, हमला गर्ने, पैसाले धर्म परिवर्तन गराउने, हामी पनि त्यस्ता काम गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि योगी नारायणले भन्नु सक्दैनौँ। किन सक्दैनौँ भने तिनीहरू हाम्रा दाजुभाइहरू हुन्, तिनीहरूको विरोध हामीले गर्न मिल्दैन, तिनीहरूले हाम्रो विरोध गरे गर्छन् भन्नुभयो उहाँले। किन दाजुभाइ हुन् भन्दाखेरि उहाँले भन्नुभयो, माता च पार्वती देवी पिता देवो महेश्वर मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रयम। यो स्वर्ग मर्त्य पाताल तिनटै चाहिँ नि स्वदेश हो, सबै मानव मात्र हाम्रा दाजुभाइ हुन्। तिनीहरूले जेसुकै धर्म, जस्तोसुकै चाहिँ नि रिलिजन, जस्तोसुकै सम्प्रदाय अँगाले पनि तिनीहरू हाम्रै दाजुभाइ भएको हुनाले हामीले तिनीहरूलाई माया गर्नुपर्छ, हामीले तिनीहरूलाई सहनुपर्छ भनेर नेपाललाई हिन्दू राष्ट्र बनाए पनि यहाँ क्रिस्चियनहरूले पनि आफ्नो पूजाआजा गर्न पाउँथे, मुसलमानले पनि पाउँथे। अझ दरबारको अगाडि सबभन्दा ठुला ठुला मुस्लिम मस्जिदहरू छन्।
मस्जिद
यी सबै कुराहरू नेपालमा सम्भव थियो। तर कुनै साउदी अरबमा चाहिँ त्यहाँ कुनै हिन्दू धर्म, हिन्दू मन्दिर हुन सक्दैन। भ्याटिकनमा गएर कसैले चाहिँ तपाईँको चाहिँ कुनै रामको चाहिँ लकेट मात्र लगायो भने पनि त्यहाँ चाहिँ उसलाई जेल हालिन्छ। त्यसैले गर्दाखेरि त्यस्तो तपाईँको हाम्रोमा चाहिँ नि हामीले चाहिँ सबैलाई आफ्नो मान्छौँ, उनीहरूले हामीलाई आफ्नो मान्दैनन्। त्यसैले हामी चाहिँ नि त्यो हाम्रो धर्मबारे धेरै प्रकारका चाहिँ नि विसङ्गति विकृतिहरू चाहिँ नचाहिँदा नचाहिँदा प्रचार गरिएको छ। र हाम्रो धर्ममा कुनै छुवाछुत भन्ने कुरो यो चाहिँ दक्षिण एसियामा मुस्लिम शासकहरू आइसकेपछि त्यसरी चाहिँ कर्मकाण्डी बाहुनहरूलाई साथ लिएर यो अन्तर्राष्ट्रिय षड्यन्त्रको रूपमा, औपनिवेशिक षड्यन्त्रको रूपमा छुवाछुत आएको हो।
विकास भएको एउटा चाहिँ गलत प्रक्रिया हो।
गलत कुरो हो। हाम्रो धर्म विरुद्ध हामीलाई नै भिडाउने एउटा षड्यन्त्रको रूपमा यो परचक्रीहरूले, परधर्मीहरूले यो चाहिँ लादेको कुरा हो। यो हाम्रो हिन्दुत्वमा केही पनि छैन त्यस्तो। धेरैजसो मान्छेहरूलाई मैले अमेरिकामा म कुरा हिन्दू धर्मको कुरा गर्दा साथ हिन्दू धर्ममा धेरै विकृति छ भन्ने, अरे त्यो विकृति कसले ल्याएको? हाम्रा शास्त्रहरूलाई कसले बिगार्यो, कसले इन्टरपोलेट गर्यो, तपाईँहरूलाई थाहा छैन यो कुरा भन्दाखेरि यो त हामीलाई थाहै छैन। ओहो कैदीजी तपाईँलाई धेरै धन्यवाद छ, नयाँ कुरा सुनाउनु भयो भन्छन्। मैले त्यसैले के भन्छु भन्दाखेरि यो हामीमाथि लगाउने आक्षेप यो वास्तवमा चाहिँ हामीले सिर्जना गरेका होइनौँ, हाम्रो शास्त्रले सिर्जना गरेको होइन। कुनै हाम्रो शास्त्रमा फ्याटलिजम छैन। यो कुनै विकासको बाधक हाम्रो शास्त्र होइन। विकासको बाधक हो अन्तर्राष्ट्रिय औपनिवेशिक शक्ति, विकासको बाधक हो इन्टरनेसनल माइक्रो म्यानेजमेन्ट। यहाँ हाम्रो सबै, हाम्रो सोच, हाम्रो सभ्यता, हाम्रो दृष्टिकोण, हाम्रो इतिहास, हाम्रा विचारधारालाई बिगार्ने चाहिँ यो अन्तर्राष्ट्रिय षड्यन्त्र यहाँ चलिरहेको छ। त्यो षड्यन्त्रको विरुद्ध मैले बोल्ने हो र त्यसैले गर्दाखेरि यो अहिले अरूको सोच, अरूले लेखेको इतिहास, अरूले भनिरहेका कुराहरूमा म त्यो कुरालाई मान्दिनँ र मैले चाहिँ नयाँ प्रकारले आफ्नो कुराहरू राख्ने गरिरहेको छु। र अमेरिकामा चाहिँ नि जति पनि नेपालीहरूको बिचमा मात्रै होइन, व्यापक रूपमा अमेरिकनहरूले र चाहिँ तपाईँको चाहिँ नि क्रिस्चियन र मुस्लिमहरूले पनि मलाई चाहिँ नि एकदमै तैँले सही काम गरिस्, मानवताको हितमा वास्तविक कुरा अगाडि आउनुपर्छ, सत्य अगाडि आउनुपर्छ, truth, we must seek truth भनेर उनीहरूले मलाई साथ दिने वचन दिए। र म अहिले अमेरिकाको भ्रमणमा मैले धेरै नयाँ कुराहरू सिकेर आएको छु र धेरै नयाँ लिटरेचरहरू ल्याएको छु र मलाई चाहिँ हिजोभन्दा कैयौँ गुणा बढी लड्ने शक्ति प्राप्त भएको छ। र त्यसैले म यो हिन्दू मिसन भनेको नेपाललाई चाहिँ धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र बनाउने मात्रै होइन, यथार्थमा हिन्दू भनेको, हिन्दू धर्म भनेको मानवताको धर्म हो।
वसुधैव कुटुम्बकमको अवधारणामा।
वसुधैव कुटुम्बकम, हरेक मानवलाई कसरी एउटा चाहिँ नि शान्ति, सुरक्षा र विकास दिने, समृद्धि दिने, यस्तो प्रकारको एउटा अभियानमा म लागेको छु।
हजुर,
र मैले चाहिँ यसमा चाहिँ तपाईँको नेपालमा चाहिँ नि मेरो कतिपय साथीहरू छन् जो क्रिस्चियनै छन्, उनीहरूसँग मैले कुरा गरिरहेको छु र उनीहरूले एकदम सही भन्नुभयो, हामी तपाईँका साथमा छौँ भनेका छन्। र त्यस्तै गरेर मुस्लिम साथीहरूले पनि मलाई साथ दिने कुरा गरिरहेका छन्। र नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि खास गरी हिन्दूहरूकै बिचमा कतिपय भ्रमहरू, यति धेरै भ्रमहरू सिर्जना गरिएको छ कि उनीहरूले चाहिँ वास्तविक कुरा के हो भन्ने कुरो कतिपय ठाउँमा त मान्छेहरू सुन्न तयार हुँदैन। ए तपाईँ चाहिँ नि बेकारका चाहिँ तपाईँको कुरा गरिराख्नु भएको छ भन्न समेत केहीले मसँग चाहिँ जिद्दी गरे। तर धेरै जसो 90% हिन्दूहरू त्यस्ता कुनै पनि कुराहरू मान्न तयार छैनन्।
यहाँको अमूल्य समय दिएर हामीलाई सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो समाजको जुन आवाज भन्ने एउटा चाहिँ नि शीर्षक लिएर तपाईहरुले जुन अनलाइन सुरु गर्नुभएको छ यसको र त्यो अनलाइनले जुन प्रकारले नेपालको मौलिक इतिहासलाई प्रस्तुत गर्ने, नेपालका देशभक्तिपूर्ण विचारहरूलाई अगाडि ल्याउने काम तपाईहरुले गरिरहनु भएको हुनाले तपाईहरुको प्रयासमा मेरो पूर्ण समर्थन र सहयोग रहनेछ र म तपाईको संस्था र तपाईहरुका दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार छ।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।